हेलो सन्दीपजी। ल, त्यसो भए हामी आज के गरौँ भन्दाखेरि चाहिँ अझ चाहिँ हामी एकदम बेसिकदेखि सुरु गरौँ। आज हाम्रो इन्ट्रोडक्सन नै भइसक्यो है, सबैको इन्ट्रोडक्सन भइसक्यो। हामी चाहिँ आज क्याडदेखि नै सुरु गरौँ। अब क्याडको एकदमै बेसिक होइन, क्याडको एकदम बेसिक को को हुनुहुन्छ मलाई एकचोटि ह्यान्ड रेज गरिदिनु होला है। तपाईँहरूको अप्सन्समा छ है, यसमा पार्टिसिपेन्ट्समा गएर तपाईँको साइडमा तपाईँको अप्सन्समा चाहिँ तपाईँको यता ह्यान्ड्स अप गर्ने अप्सन रियाक्सन्समा पनि हुन्छ होइन। रियाक्सन्समा तपाईँले ह्यान्ड्स अप गरेर गर्न सक्नुहुन्छ है, अथवा थम्स अप गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ होइन, जसलाई क्याडको बिगिनिङ अथवा बेसिक आउँछ उहाँहरूले थम्स अप गरिदिनु न मलाई। हजुर, ल, बेसिक आउनेहरू चाहिँ हामीसँग तिनजना हुनुहुन्छ है। अनि हाम्रो उत्सवजी र प्रतिमाजी चाहिँ हाम्रो बेसिक चाहिँ तपाईँहरूले क्याडै युज चाहिँ गर्नु भएको छैन होइन त?
छैन।
छैन होइन, ल ठिकै छ है त। अब आजको क्लासमा हामी के गर्छौँ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई एउटा छोटो देखाउँछु है त। म फेरि एकचोटि स्क्रिन सेयर गर्छु, तपाईँहरू हेर्नु है। ल, तपाईँहरूले देख्नुभयो है? हजुर, आज हाम्रो मेरो माइक अन छ, तपाईँहरूले सुनिरहनु भएको छ है?
यस म्याम, सुनिरहेछौँ।
ल, आज हाम्रो क्लास डे 1 होइन, डे 1 हाम्रो आज हामी के पढ्छौँ भन्दाखेरि सुरुमा हामी चाहिँ एउटा म्युनिसिपल ड्रइङ होइन को लागि चाहिँ हामी क्याड इन्टरफेस एकचोटि इन्ट्रोड्युस गराउँछु, टुल बार्सहरू इन्ट्रोड्युस गराउँछु। अनि हामी चाहिँ आज एउटा साइट प्लान कसरी बनाउने होइन त्यो भनेर चाहिँ तपाईँहरूलाई एउटा इन्ट्रोड्युस गराउँछु है त, म कसरी गर्ने। अनि त्यसै गरी मैले अघि नै एक्सप्लेन गरिसकेको छु यिनीहरू साइट प्लान, फ्लोर प्लानहरू। अनि मैले चाहिँ स्टेप 1लाई हाइलाइट गरेको रिजन चाहिँ के हो भन्दाखेरि आजको क्लासमा चाहिँ हामी स्टेप 1 कम्प्लिट गर्छौँ होइन। स्टेप 1 कम्प्लिट गर्नमा पनि हामीले यो स्टेप 1मा पनि धेरै कुराहरू सिक्ने छन् होइन। तपाईँहरू स्टेप 1 मात्र होइन कि यसमा धेरै कुराहरू सिक्ने छन् होइन। तपाईँको जस्तै अब यो साइट प्लान हेर्नु है, मैले एउटा सानो देखेको छु तपाईँहरूलाई चाहिँ यो सर्वेयर अथवा सर्वे गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा यसरी होइन ह्यान्ड रिटन ड्रइङ आउँछ, तपाईँलाई ह्यान्डबाट स्केच गरेको ड्रइङ आउँछ होइन। अब हामीले चाहिँ यो ह्यान्डबाट स्केच गरेको ड्रइङ चाहिँ हामीले यो तपाईँले देखिरहनु भएको छ यो होइन क्याडकोमा चाहिँ कसरी कन्भर्ट गर्ने त भनेर नम्बर 1 त्यो सिक्छौँ। अब अर्को नम्बर 2 भनेको चाहिँ हामीले सिक्ने यसमा थुप्रै कुरा छ होइन। नगरपालिका ड्रइङमा पास हुनुको लागि चाहिँ हामीले के के चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्टहरू हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के हो त भन्दाखेरि नम्बर 1मा चाहिँ हाम्रो म्युनिसिपल ड्रइङमा गर्दाखेरि साइट प्लानमा देखाउनु पर्ने भनेको बिल्डिङको आउटलाइन होइन। बिल्डिङको आउटलाइन देखाइसकेपछि बिल्डिङलाई चाहिँ ह्याच यसरी प्रपोज बिल्डिङ भनेर ह्याच गर्नुपर्छ, नम्बर 1 त्यो भयो होइन। अर्को त्यसै गरी नम्बर 2 चाहिँ तपाईँहरूले यो डटेड लाइन्सहरू देख्न सक्नु भएको छ है। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको सबै कम्प्लिट यो ड्रइङ देख्नु भएको छ नि, यो फ्लोर प्लानहरू, यो कम्प्लिट ड्रइङहरूमा यो ब्याल्कनी देख्नु भएको छ है, त्यो ब्याल्कनीको लाइन हो होइन। तपाईँको तलको ग्राउन्ड फ्लोरभन्दा, ग्राउन्ड फ्लोरको आउटलाइनभन्दा, ग्राउन्ड कभरेजभन्दा तपाईँको फर्स्ट फ्लोरमा हाम्रो चाहिँ कतिको बाल्कनी निस्किएको छ त भनेर चाहिँ हामीले डटेड लाइनबाट देखाउँछौँ होइन। त्यो डटेड लाइनबाट देखाइसकेपछि चाहिँ त्यो डटेड लाइनदेखि तपाईँको जग्गाको एजसम्म चाहिँ कति फिट चाहिँ तपाईँको छ त भनेर चाहिँ तपाईँहरूले देखाउनु पर्ने हुन्छ होइन। नम्बर 2 त्यो भयो। अब नम्बर 3 भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले यहाँ यो ट्रिजहरू देख्नुहुन्छ होला है। हामीले चाहिँ साइट प्लानमा चाहिँ छुट्याउनै नहुने कुरा भनेको चाहिँ तपाईँको यो ट्रिज, हामीले चाहिँ ग्रिनरिजहरू देखाउनुपर्छ। अब तपाईँले सक्नुभयो भने त मजाले ल्यान्डस्केपिङै गर्नु सक्नुहुन्छ है, तर हामीले चाहिँ ल्यान्डस्केपिङ गर्दैनौँ नगरपालिका ड्रइङमा। हामीले जस्ट के गर्छौँ, प्रपोज बिल्डिङ देखाउँछौँ अनि हामीले चाहिँ एउटा ग्रिनरिजको हिसाबले चाहिँ तपाईँको ट्रिजहरू चाहिँ देखाउँछौँ। तर सकेसम्म चाहिँ।
एज एन आर्किटेक्ट म तपाईँहरूलाई के एडभाइस गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू जुनसुकै पनि रेजिडेन्स अथवा जुनसुकै पनि बिल्डिङ बनाउनुहुन्छ, त्यसको वरिपरि चाहिँ ग्रिनरिजहरू डेफिनेटली एड गर्नु। ग्रिनरिजहरूले चाहिँ तपाईँहरूको सराउन्डिङलाई राम्रो पनि बनाउँछ, फ्रेस एयर पनि दिन्छ होइन, अनि तपाईँहरूलाई चाहिँ सेड पनि दिन्छ। र धेरै नै अब थुप्रै तपाईँहरूलाई थाहा नै छ ट्रिजहरूको चाहिँ के इम्पोर्टेन्स हुन्छ होइन। यो ट्रिजहरू मात्र अब ट्रिजहरू भन्ने बित्तिकै प्लान्ट नभए पनि सानो सानो बिरुवाहरू रोप्ने, फुलहरू रोप्ने चाहिँ गर्नु है। यो चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँले छुटाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ कमेन्ट आउन सक्छ होइन। त्यसैले नम्बर 3मा के गर्नुहुन्छ तपाईँहरूले चाहिँ नम्बर 3मा यो हाम्रो ट्रिजहरू चाहिँ राख्न नछुटाउनु है। सुनिरहनु भएको छ तपाईँहरूले? के क्वेसन छ?
यस म्याम, सुनिरहेछौँ।
ल, म एक सेकेन्ड स्टप सेयर गर्छु है। मैले रेकर्ड थिचेँ कि थिचेन कन्फ्युज भएँ, म एकचोटि स्टप सेयर गरेर हेर्छु।
रेकर्ड भइरहेछ।
हजुर, भइरहेको रहेछ है। ल, नम्बर 3मा त्यो भयो। अरू नम्बर 4 भनेको चाहिँ हाम्रो के छ है, तपाईँहरूले यहाँ देख्नुभएछ सेप्टिक ट्याङ्क, सोक पिट र तपाईँको के हो म्यानहोल। तपाईँले यो एउटा पनि तपाईँको ड्रइङमा चाहिँ देखाउन सक्नुहुन्छ होइन। अब सकेसम्म चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि चाहिँ तपाईँको एक्चुअल ठाउँमा नै कहाँ सेप्टिक ट्याङ्क हुन्छ, कहाँ तपाईँको म्यानहोल हुन्छ, त्यो जग्गा अनुसार पनि फरक फरक पर्छ है। तर तपाईँको चाहिँ त्यो एउटा लोकेसन चाहिँ तपाईँहरूले लोकेट गरिदिनु पर्ने हुन्छ है। त्यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। यो सोक पिट सेप्टिक ट्याङ्क नभइकन तपाईँको त्यो प्रब्लम हाम्रो बिल्डिङमा चाहिँ हाम्रो ड्रेनेज यो सिभरेजहरूको चाहिँ प्रब्लम आउँछ होइन। त्यसैले तपाईँहरूले चाहिँ त्यो एउटा पनि देखाउनु पर्ने हुन्छ साइट प्लानमा होइन। अनि त्यसै गरी हामी फिफ्थ पोइन्टमा छौँ होइन। फिफ्थमा चाहिँ हामी के गर्नुपर्छ भने चाहिँ तपाईँले के यहाँ रोड देखिरहनु भएको छ है। प्रायःले चाहिँ कस्तो मिस्टेकहरू गर्छन् भन्दाखेरि रोड एउटा देखाउँछन्, ब्रेक लाइन देखाउँछन्, अनि हामीले चाहिँ कति फिटको रोड भनेर मेन्सन गरेर हुँदैन होइन। यो कति फिटको रोड मेन्सन नगर्ने भएको हुनाले चाहिँ त्यहाँ नगरपालिकाहरूमा चाहिँ यसमा चाहिँ पास नगरिदिने म्याक्सिमम् चान्स हुन्छ होइन। त्यसैले तपाईँले कति फिटको रोड हो त्यो चाहिँ तपाईँले यसरी नै सेन्टर लाइन दिएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो एउटा चाहिँ कति फिटको रोड हो भनेर मेन्सन गरिदिनु पर्ने हुन्छ होइन। र त्यसै गरी रोडबाट चाहिँ तपाईँको बिल्डिङसम्म चाहिँ कतिको डिस्टेन्स छ चाहिँ मैले अघि नै भनिसकेँ, तपाईँहरूले चाहिँ यहाँबाट देखाउनु पर्ने हुन्छ होइन। अब तपाईँहरूलाई त यिनीहरू साइटकोहरूको त तपाईँहरूले देख्नु भएको छ है, साइटहरू कसरी बनाउने तपाईँहरूलाई अब यो म सिकाउँछु नै होइन। तपाईँ अब रेक्ट्याङ्गल भएको भए त सजिलो नै हुन्छ होइन। रेक्ट्याङ्गल नभएको केसमा चाहिँ तपाईँले कसरी बनाउन सक्नुहुन्छ त साइट भनेर चाहिँ म सिकाउँछु होइन। अब त्यसै गरी तपाईँले यो मेन्सन गरिसकेपछि चाहिँ तपाईँको साइट प्लानमा चाहिँ एरियामा चाहिँ के 1539 कति छ स्क्वायर फिट, स्क्वायर मिटर र यो आरइपिडी रोपनी आना पैसा दाममा पनि तपाईँहरूले मेन्सन गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है। अब तपाईँहरूले चाहिँ एउटा चाहिँ साइट प्लानमा चाहिँ ध्यान राख्नुपर्ने कुराहरू चाहिँ यति हुन्छ होइन। अनि अर्को भनेको चाहिँ साइट प्लानमा चाहिँ तपाईँले होइन सेट ब्याकको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँहरूले चाहिँ सेट ब्याक कतिको सेट ब्याक चाहिन्छ होइन, त्यो सबै म भन्छु तपाईँहरूलाई होइन। सेट ब्याक पहिला चाहिँ हामी साइटमा गऱ्यौँ, त्यो तपाईँहरूको चाहिँ सेट ब्याक आरओडब्लु कति हुनुपर्छ होइन, त्यो सबै चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ है। तपाईँको 5 फिटको सेट ब्याक हुने होइन, बाल्कनी तपाईँले काम बनाउनु पाउँछ पाउँदैन, त्यो सबै चाहिँ तपाईँको साइट प्लानमा क्लियरली देखिनुपर्छ। तपाईँको साइट प्लानमा क्लियरली तपाईँको फर्स्टमा हेर्ने भनेको साइट प्लान हो, त्यसैले साइट प्लानमा एकदम क्लियरली देखेन भने चाहिँ देखेन अथवा साइट प्लानमा नै उहाँहरूले त्यहाँ पास गर्नेहरूले चाहिँ मिस्टेक पत्ता लगाउने भएको हुनाले चाहिँ तपाईँहरूको चाहिँ फर्स्टमा चाहिँ साइट प्लान एकदमै क्लियर एन्ड कट हुनुपर्छ होइन, क्लियर कट हुनुपर्छ। अनि यसमा चाहिँ तपाईँले केही मिस्टेक भयो भने चाहिँ तपाईँको ठ्याक्कै पक्रिने भएको हुनाले चाहिँ यसमा एकदम केयरफुल हुनुपर्छ होइन। अब तपाईँले देख्नुहुन्छ होला यता र यता जग्गामा च्यापेको छ, तपाईँहरूले यता र यता के गर्नु पर्दैन, विन्डोजहरू राख्नु हुँदैन, त्यो एकदम बेसिक ल हो। म त्यो पनि तपाईँहरूलाई एक लेभलमा फेरि भन्छु नै होइन। अब यहाँदेखि यहाँ चाहिँ अब तपाईँहरूको चाहिँ 5 फिट छोड्यो भने चाहिँ तपाईँको विन्डो राख्नु हुने होइन, 5 फिट पछि बल्ल बाल्कनी राख्नु हुने, त्यो सबै बाइलजहरू म तपाईँलाई अगाडिको फ्लोर प्लान गर्दै गर्दा पनि फेरि एकचोटि रिमाइन्ड गर्छु नै होइन। अहिले चाहिँ हामी साइट प्लानमा एकचोटि फर्स्टमा के गरौँ, हाम्रो यो साइट प्लानलाई चाहिँ हामी कन्भर्ट गर्नेतिर लागौँ है त। अहिलेसम्म कसैले केही कन्फ्युजन छ? म तपाईँहरूको चाहिँ नामै कल आउट गरेर चाहिँ म बोलाउँछु है।
छैन।
ल, म अब एउटा ब्रिफ, आज हामीले के गर्ने म तपाईँहरूलाई ब्रिफ भनिसकेँ होइन। म तपाईँहरूलाई नामै कल आउट गरेर चाहिँ तपाईँलाई इन्डिभिजुअली सोध्छु होइन। एउटा दुइटा के क्वेसन छ भने चाहिँ तपाईँहरू भन्नु। अनि अलिकति हामी एकअर्कासँग इन्टरेक्ट गर्न चाहिँ कम्फर्टेबल भयो भने चाहिँ हामी चाहिँ फ्लुएन्टली अगाडि जाँदा हुन्छ है। हामी चाहिँ प्रतिमाजीबाटै सुरु गरौँ। प्रतिमाजी।
हजुर।
हजुर, अघि तपाईँको इन्ट्रोडक्सन मैले लिन बिर्सेको हो कि मैले कस्तो कन्फ्युज भएँ होइन? तपाईँले इन्ट्रो गर्नुभएको थियो तपाईँको?
हजुर, छैन।
छैन है। एउटा छोटो परिचय पाऊँ न हजुरको।
मेरो नाम चाहिँ प्रतिमा चौधरी हो। म चाहिँ आर्की फिल्डबाट हो।
कुन फिल्ड?
Architecture field.
ए हजुर, आर्किटेक्ट नै हुनुहुन्छ?
हजुर।
ए हजुरले आर्किटेक्चर प्र्याक्टिस गर्नुभएको कति भयो?
म चाहिँ स्टडी फेजमा छु।
ए हजुर, स्टुडेन्ट हुनुहुन्छ?
हजुर।
ए हजुर, कुन सेमेस्टर, कुन इयरको हुनुहुन्छ?
म चाहिँ फोर्थको।
फोर्थ इयर कि फोर्थ सेमेस्टर?
म चाहिँ फोर्थ इयरको।
फोर्थ इयर भनेपछि हजुर यतै काठमाडौँबाटै हो आर्किटेक्चर गर्दै हुनुभएको?
हजुर।
कुन कलेजबाट गर्दै हुनुहुन्छ?
हजुर, कान्तिपुर इन्टरनेसनल कलेज।
ए, केआइसीबाट?
हजुर।
हजुर, अनि हजुरले पहिला हाम्रो क्याड अनि स्केचअपहरू सिक्नु भएको छ?
क्याड चाहिँ आउँछ अलिअलि चलाउनु चाहिँ।
ए, क्याड आउँछ अनि स्केचअपहरूमा चाहिँ हजुर स्केचअप चाहिँ तपाईँले मेन चाहिएको होइन त?
हजुर।
ए हुन्छ, ल। क्याडको अब बेसिक आउँछ भए त ठिकै छ होइन। अब क्याडमा पनि एउटा मैले अघि मेन्सन गरेँ जस्तै होइन, एउटा क्याड आउँछ भनेर एउटा गुड ड्राफ्टिङ हुनुपर्छ होइन। ड्राफ्टिङ भन्दैमा होइन हामी आर्किटेक्टहरूले ड्राफ्ट गर्दैनौँ भनेर त्यस्तो होइन होइन। आर्किटेक्टहरूले एकदम राम्रो हुनुपर्ने, ड्राफ्टिङमा एकदम राम्रो हुनुपर्छ होइन। ड्राफ्टिङ भनेको ड्राफ्ट पर्सनले मात्र गर्ने होइन। हामी एज एन आर्किटेक्ट होइन, ड्राफ्टिङ हाम्रो राम्रो भयो भने हाम्रो ड्रइङ पनि सजिलो हुन्छ, हामीलाई पनि पढ्न र एडिट गर्न सजिलो हुन्छ, हाम्रो ड्रइङ जसले लिन्छ उसलाई पनि पढ्न र एडिट गर्न सजिलो हुन्छ होइन। त्यसैले क्याडमा चाहिँ हामीले एउटा गुड ड्राफ्टर चाहिँ हामी आफै पनि बन्नुपर्छ है।
हजुर।
हस् त ल, thank you है। अब हामी राजेश कुमारतिर सरजीतिर जाउँ होइन।
हजुर।
हजुर, सुनियो, अब त आवाज आयो है हजुरको। र हजुरको पनि एउटा छोटो परिचय पाऊँ न।
मेरो त अघि दिइसक्यो।
राजेशजीको दिइसक्नुभयो अघि, त्यो भएको होइन?
ए, राजेश भन्नुभयो?
हजुर, आवाज नआएको जस्तो लाग्यो। हेलो राजेशजी।
हजुर, हेलो, म चाहिँ राजेश कुमार चौधरी, राप्ती गाउँपालिका 7, दाङदेखि।
हजुर।
म चाहिँ government servicer as a sub engineer.
हजुर।
अनि राप्ती गाउँपालिकामा काम गर्ने, रोजगार सेवा केन्द्रमा।
हजुर, अनि हजुरले क्याड त हजुरलाई लगभग आउँछ नै होला है? हेलो।
हजुर, नेट लास्टै स्लो छ त हजुर।
हजुर, क्याड त हजुरलाई आउँछ होला है?
हजुर, अलिअलि आउँछ।
ए हजुर, ल ठिकै छ। तपाईँलाई चाहिँ तपाईँको मेन फोकस भनेको स्केचअपतिर र हाम्रो ल्युमेन र रेन्डरिङ र फोटोसपतिर भयो होइन?
हजुर।
ए हुन्छ, ल हस्, ल ल thank you है। अनि हाम्रो शैलेन्द्रजीको पनि छोटो परिचय पाउँ न। हेलो शैलेन्द्रजी। हेलो। ल ठिकै छ त्यसो भए, उहाँको अलि सुनिएन जस्तो छ है। ल अब चाहिँ हामी क्याड खोल्नेतिरबाट सुरु गर्छौँ होइन। तपाईँहरूको क्याड कुन भर्जनको छ? मैले चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरूको इजीवाला भर्जनमा सिकाउँछु। 2018मा सिकाउनु सजिलो हुन्छ कि तपाईँहरूलाई 2007मा सजिलो हुन्छ? म तपाईँहरूलाई दुइटैको एडभान्टेज, प्रोज एन्ड कोन्स भन्छु है, किनभने हुन्छ। ल, मन्जु पोखरेलजीको 2017 छ, ठिकै छ है। मैले चाहिँ किन तपाईँको दुइटै गरेको भनेको चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँहरूको कुनै कुनैको चाहिँ ल्यापटपले सपोर्ट नगर्ने देखिन्छ होइन, 2000 अप्पर भर्जनहरू। त्यसैले मैले दुइटै मैले इन्स्टल गरेर राखिरहेको छु। तपाईँले जुन फिजिबल हुन्छ म त्यसैमा सिकाउँछु है। सिक्ने भनेको त्यही हो, अलिअलि तपाईँको अप्पर भर्जनमा अलिअलि बढी फङ्सन्सहरू हुन्छ है। हजुर, सन्देश थापा चाहिँ 2007 युज गरिरहेको छु भन्नुभएको छ होइन। अब मन्जु पोखरेलजीले 2017 युज गर्नुभएको छ होइन। तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने चाहिँ होइन, फङ्सन्सहरू सेम हो, कमान्डहरू सेमै हो होइन। त्यसमा जस्ट डिफ्रेन्स के हुन्छ भन्दाखेरि अप्पर भर्जनमा अलिक अपडेटेड हुन्छ, तपाईँहरूले चाहिँ चलाउनलाई खासै डिफिकल्ट हुँदैन होइन। अब त्यसमै के गरी होइन अलिअलि चेन्जेस छ भने चाहिँ म त्यही अकर्डिङली तपाईँहरूसँग कोअर्डिनेट गरेर गर्छु होइन। सन्देशजी तपाईँको 2007मा छ होइन, म 2018कोमा सिकाउँ त हजुरहरूलाई, सजिलो हुन्छ है।
हुन्छ म्याम।
मैले अस्ति चाहिँ हाम्रो टिमलाई चाहिँ 2017 18को कुन चाहिँ फिजिबल हुन्छ त्यसमा गर्नु भनेर भनेको थिएँ होइन। इन्स्टल सबैकोमा इन्स्टल छ है क्याड? सबैकोमा इन्स्टल छ क्याड?
Yes, ma'am.
हो म्याम।
छ है। ल, अब म तपाईँलाई क्याड स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँलाई जुन मैले यो ड्रइङ सेयर स्क्रिन जुन मैले तपाईँहरूलाई यो ड्रइङ देखाएँ, यो ड्रइङको चाहिँ म तपाईँहरूलाई चाहिँ यो पिडिएफ भर्जन हो है, म तपाईँहरूलाई चाहिँ यसको क्याड भर्जन देखाउँछु है त फर्स्टमा। ल, तपाईँहरूको चाहिँ यो चाहिँ होइन, यो चाहिँ तपाईँहरूको चाहिँ क्याड भर्जन हो है। अनि तपाईँहरूको चाहिँ यिनीहरूमा इन्स्टल छ कि छैन भन्नु है। अब तपाईँहरूको चाहिँ यो के यसमा चाहिँ के हो भन्दा यिनीहरू चाहिँ अरू स्ट्रक्चर्सहरूको हो होइन, यो यिनीहरू होइन। ल, यो चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो क्याड भर्जन हो, जसमा तपाईँले के देख्नुहुन्छ, स्क्रोल गरेर यो नेभिगेट चाहिँ कसरी मुभ गर्ने भन्दा स्क्रोल तपाईँहरूलाई थाहै छ है, थाहा नहुनेहरूलाई म भन्छु सिकाउँछु, नआत्तिनु होइन। यो स्क्रोल गऱ्यो भने चाहिँ यो के हुन्छ, यो तपाईँको साइट प्लान भयो, यो तपाईँको floor plan, ground floor plan भयो, यो तपाईँको फर्स्ट फ्लोर प्लान भयो होइन। ल, त्यसै गरी तपाईँको सेकेन्ड फ्लोर प्लान होइन, अनि तपाईँको चाहिँ यिनीहरू चाहिँ एलिभेसन्सहरू अनि सेक्सनहरू र तपाईँको चाहिँ ओपनिङ सेड्युल र लोकेसन म्याप। अनि तपाईँको चाहिँ एकदमै बेसिक भनेको चाहिँ तपाईँको म्युनिसिपल ड्रइङको लागि चाहिने भनेको एकदमै बेसिक भनेको यति हो। यो तपाईँहरूलाई अब यो चाहिँ मैले एउटै पेपरमा कम्पोज गरेर यो चाहिँ हाम्रो भयो होइन। कुनै कुनै तपाईँको बिल्डिङहरू चाहिँ ठुलो हुन्छ होइन, बिल्डिङ ठुलो भएको केसमा चाहिँ तपाईँको चाहिँ एउटादेखि दुईवटा पेपरसम्म चाहिँ लाग्न सक्छ होइन। एउटादेखि दुईवटा पेपर लाग्दाखेरिमा त्यसमा पनि कुनै एउटा दुईवटा कन्डिसन्सहरू हुन्छ, कुन ड्रइङ कता राख्नुपर्छ भनेर कन्डिसन्सहरू हुन्छ, म त्यो पनि भन्छु तपाईँहरूलाई होइन। तपाईँहरूले चाहिँ के याद गर्नु भन्दाखेरि चाहिँ तपाईँकोहरूको चाहिँ यो ड्रइङमा चाहिँ फर्स्टमा तपाईँको के हुनु पर्यो, हाम्रो साइट प्लान हुनु पर्यो होइन। तपाईँको चाहिँ साइट प्लान यहाँ भए पनि हुन्छ, तपाईँको पेपरको फ्रन्ट पेपरको चाहिँ जता पनि तपाईँको साइट प्लान चाहिँ तपाईँले एडजस्ट गर्नु पर्यो होइन। साइट प्लान एउटा एडजस्ट गर्नुपर्छ, लोकेसन म्याप एउटा चाहिँ तपाईँहरूले सक्दो चाहिँ फ्रन्ट पेजमै तपाईँले के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ होइन। अनि त्यसै गरी तपाईँको फ्रन्ट पेजमा नभई नहुने भनेको अर्को के हो भन्दाखेरि चाहिँ तपाईँको सेक्सन हो होइन। तपाईँले चाहिँ सेक्सन भनेको जहिले फ्रन्ट पेजमा राख्नुपर्छ। तपाईँको एउटाबाट दुईवटा पेपर हुने बित्तिकै तपाईँको चाहिँ तपाईँले यो फ्रन्ट पेजमा प्लान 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 राख्नु अनि तल चाहिँ एलिभेसन राखेर सेकेन्ड पेजमा चाहिँ सेक्सन अनि नपुगेको चिजहरू राख्छु भनेर भन्न पाउँदैन। तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँले गर्नुपर्ने भनेको चाहिँ फ्रन्ट पेजमा चाहिँ तपाईँको प्लानहरू राखेर सेक्सन एउटा राख्नुपर्छ कम्पोज गरेर। बरु एलिभेसन उता अरू पेपरमा राख्दा पनि हुन्छ, तर एलिभेसन सरी सेक्सन चाहिँ तपाईँको फ्रन्ट पेजमै हुनुपर्छ है। बुझ्नुभयो है? ल, तपाईँहरूको यो भयो। अब फर्स्टमा भनेको चाहिँ हामी के गर्नतिर लाग्छौँ, हामी चाहिँ साइट प्लानतिर लाग्छौँ है। त्यसको लागि चाहिँ हामी फर्स्टमा चाहिँ अटोक्याड कसरी खोल्ने त, अटोक्याड खोलेर चाहिँ फ्रन्ट चाहिँ हामीले नयाँ चाहिँ एउटा हाम्रो फ्रन्ट चाहिँ कसरी ल्याउने त होइन, नयाँ न्यू पेपर चाहिँ भनेर हामी सिक्छौँ होइन। फर्स्टमा मेरो अटोक्याडको यता छ होइन, 2018 छ। तपाईँहरू पनि अटोक्याड खोल्नु है, तपाईँहरूको अटोक्याड खोल्दै गर्नु। अनि अटोक्याड खोलिसकेपछि चाहिँ तपाईँहरूसँग चाहिँ म त्यसपछि इन्टरेक्ट गरौँला है फेरि। ल, यतिसम्म भयो तपाईँहरूको? यतिसम्म भयो है। अब तपाईँहरूले म फेरि एकचोटि रिपिट गर्छु है। तपाईँहरूले क्याड चलाइराख्नु भएकोहरूलाई त तपाईँहरूलाई क्याड खोल्नलाई खासै गाह्रो हुँदैन। भर्खरै सुरु गर्नुभएको होइन हरूलाई चाहिँ क्याडको बेसिक पनि अब कन्फ्युज हुनेहरूलाई चाहिँ म एकदमै बिस्तारै आजको क्लास चाहिँ तपाईँहरूलाई नै डेडिकेट गरेर एकदमै बिस्तारै सिकाउँछु है। तपाईँहरूले चाहिँ यतिसम्म गर्नुभयो है हाम्रो पार्टिसिपेन्ट्सहरू। हेलो, हजुरहरूले यतिसम्म गर्नुभयो है। अनि अब यति इन्टरफेस आइसकेपछि चाहिँ तपाईँहरूले स्टार्ट ड्रइङमा गएर क्लिक गर्नु, तपाईँहरूको ग्रिड फर्ममा आउँछ है ड्रइङ। तपाईँहरूलाई ग्रिड मन पर्दैन, ग्रिड चाहिँदैन भन्नुभयो भने चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यहाँ ग्रिड छ मेरो डिस्प्ले ग्रिड 2007 कोमा त आउँदैन होइन डिफल्टमा, हाम्रो 2018-17 कोमा चाहिँ डिफल्टमा आउने पोसिबिलिटी हुन्छ। त्यसैले यो ग्रिड अफ गर्नुको लागि चाहिँ जस्ट ग्रिडमा क्लिक गरिदिनु। अब तपाईँहरूले चाहिँ के सोचिरहनु भएको छ भने तपाईँहरूको चाहिँ क्याड ब्ल्याक कलरमा छ, मेरो चाहिँ केमा छ, व्हाइटमा छ होइन। मैले चाहिँ यो स्क्रिन व्हाइटमै गरेको हो, मलाई चाहिँ मेरो आईको लागि चाहिँ कम्फर्टेबल व्हाइटमा हुने भएको हुनाले मैले व्हाइट गरेको। त तपाईँहरूले अलिकति कन्फ्युज हुन्छ भने चाहिँ म अहिले ब्ल्याकमा गर्न पनि रेडी छु। ब्ल्याकमा अथवा तपाईँले कुनै पनि अरू कलरमा चेन्ज गर्नुको लागि चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँ एकचोटि फलो गर्दा हुन्छ है मसँग। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो है। तपाईँहरूले कुनै पनि अब एभ्री टाइम तपाईँको आफ्नै ल्यापटप युज गर्ने भन्ने हुँदैन, आफ्नै कम्प्युटर युज गर्ने भन्ने हुँदैन, कहिलेकाहीँ अरूको अरूको कम्प्युटर युज गर्न सक्नुपर्ने हुन्छ होइन। त्यतिखेर चाहिँ तपाईँले आफ्नो कम्फर्टको लागि के गर्नु सक्नुहुन्छ, यो कलर चेन्ज गर्न सक्नुहुन्छ होइन। फर्स्टमा चाहिँ राइट क्लिक गरेर अप्सन भन्ने अप्सन, राइट अप्सन्स भन्ने छ होइन, राइट क्लिक गरेर त्यसलाई क्लिक गर्नु। र यति आइसकेपछि चाहिँ तपाईँको चाहिँ डिस्प्ले भनेर छ, फाइल पछि डिस्प्ले भनेर छ, डिस्प्ले पछि तपाईँको कलर्स भनेर छ होइन। कलर्स भएपछि चाहिँ ब्ल्याक भयो भने अप्लाई एन्ड क्लोज गर्दा अप्लाई गरेर तपाईँको मेरो पनि ब्ल्याककै इन्टरफेसको आयो है। तपाईँहरूको भइरहेछ है?
भइरहेछ म्याम, भयो।
है। ल ठिकै छ। ल तपाईँको यतिसम्म भइसकेपछि चाहिँ अब सुरुमा तपाईँले के देख्नुहुन्छ, यिनीहरू भनेको चाहिँ हाम्रो के हो, तपाईँको एप्लिकेसन बटनहरू होइन। यिनीहरू एप्लिकेसन बटन भनेर कस्तो हुन्छ भने तपाईँले क्लिक गर्नुभयो भने न्यू, ओपन, सेभ, सेभ एजहरू आउँछ है। एकदम बेसिकहरूलाई अथवा चलाइसक्नु भएकोहरूले पनि ध्यान दिँदा हुन्छ है यो कुरामा। तपाईँहरूले चाहिँ केही न केही नयाँ केही न केही सिक्नुहुन्छ है। त्यसैले आउनेहरूलाई पनि एकचोटि हेरिदिनु है। तपाईँहरूको चाहिँ यहाँ एप्लिकेसन यो हाम्रो बटनमा चाहिँ तपाईँको जुन छ न्यू, सेभ एज, तपाईँले यहाँ पनि देख्नुहुन्छ सेम कमान्डहरू हो यिनीहरू चाहिँ। अब त्यसै गरी तपाईँको कस्तो छ भने चाहिँ क्विक एक्सेस टुल बारहरू हो यिनीहरू चाहिँ होइन। त्यसै गरी हाम्रो ट्याब्स अथवा रिबन बार भनेर छ यिनीहरू होइन। रिबन बारमा अब तपाईँको फाइल एडिटमा होइन, sorry file edit, home, insert, annotate, parametric, यिनीहरू सबै के हो हाम्रो रिबन एरियाहरू हो होइन। अब हामीले चाहिँ मेन भनेको हाम्रो लाइन, पोली लाइन, यिनीहरू चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ लाइन थिचेर हाम्रो चाहिँ सर्टकट किजहरू म प्रोभाइड गर्छु तपाईँहरूलाई चाहिन्छ भए है। अनि डेफिनेटली तपाईँहरूले चाहिन सक्छ नै, म प्रोभाइड पनि गर्छु। तपाईँहरू चाहिँ लाइनहरू ऱ्यान्डमली ड्र गर्न सक्नुहुन्छ है। अब यो लाइन ऱ्यान्डमली ड्र गर्दाखेरि तपाईँ चाहिँ कस्तो गर्ने भन्दाखेरि चाहिँ जस्ट एल थिच्ने अथवा तपाईँको एलमा लाइनमा थिचेर तपाईँले ऱ्यान्डमली ड्र गर्ने। अब डाइमेन्सन सहित ड्र गर्नु पऱ्यो अरे तपाईँले होइन। डाइमेन्सन सहित ड्र गर्दाखेरि चाहिँ तपाईँ के गर्ने भन्दाखेरि चाहिँ एल थिचेर तपाईँ चाहिँ के गर्ने होइन, तपाईँले सपोज कतिको चाहिन्छ भनेर तपाईँले 2 फिट गर्नु खोज्यो भने हुन्छ त। अब 2 फिट हेर्नु त तपाईँको हुँदैन होइन। किन? किनभने हामीले यसमा युनिट्सहरू सेट गरेको छैन। तपाईँले जुनसुकै बेला तपाईँले नयाँ तपाईँको क्याड खोल्नुहुन्छ, तपाईँले फर्स्ट स्टेप गर्ने भनेको तपाईँले युनिट्सहरू सेट गर्ने हो है। अरू तपाईँले मोस्ट अफ the time हामीले के गर्छौँ भन्दाखेरि अरूको ड्रइङ लिएर अरूको लेयरमा काम गर्ने हुँदाखेरि तपाईँले अटो क्याड खोल्ने बित्तिकै चाहिँ हामीले युनिट्सहरू सेट गरिराख्नु पर्दैन, किनभने त्यसमा अलरेडी युनिट्सहरू सेट हुन्छ होइन। जब हामीले हाम्रो नयाँ फाइल खोल्छौँ, एकदम फ्रेसवाला फाइल, त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ युनिट्सहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ होइन। जस्तै कि तपाईँको युनिट्स भनेर टाइप गर्नु है, तपाईँहरू टाइप गर्नु त यो कमान्डमा युनिट्स भनेर, युनिट्सहरू टाइप गरिसकेपछि तपाईँको डेसिमल अनि तपाईँको डेसिमल डिग्रिज होइन, प्रिसिजनहरू आउँछ। हामी चाहिँ केमा गर्छौँ अहिले? फिट एन्ड इन्चेसमा काम गर्ने भए चाहिँ आर्किटेक्चरलमा गएर गर्छौँ, अथवा हामी फिट एन्ड इन्चेसमा काम नगर्ने अथवा हामी डेसिमलमा काम गर्ने भने चाहिँ हामी, सरी, मिटर्समा काम गर्ने भए चाहिँ हामी इन्जिनियरिङमा गएर गर्छौँ होइन। तर अहिले हाम्रो ड्रइङ जुन मैले देखाएको छु त्यो फिट एन्ड इन्चेसमा भएको हुनाले हामी फिट एन्ड इन्चेसको लागि आर्किटेक्चरलमा जान्छौँ होइन। आर्किटेक्चरल अनि प्रिसिजन चाहिँ हाम्रो 1/16 inches, 1/8 inches भनेको तपाईँको प्रिसिजन हो होइन। तपाईँले जिरोमा पनि गर्नु सक्नुहुन्छ, तपाईँले 1/16सम्म गर्नु सक्नुहुन्छ। त्यो कतिको तपाईँको लाइनको प्रिसाइज आउँछ होइन, लाइनको डाइमेन्सन कतिको प्रिसाइज आउँछ भन्ने कुरा यसले देखाउँछ होइन। तपाईँले ओके गर्नु सक्नुहुन्छ, तपाईँको युनिट सेट भयो होइन। अब युनिट सेट हुँदैमा मात्र तपाईँको हुन्छ भन्ने हुँदैन। अब तपाईँ सब 2 फिट छ होइन, तपाईँको यसमा अझ के गर्नुपर्छ, 2 फिटमा तपाईँले डाइमेन्सन नाप्यो भने तपाईँको 24 आएको रिजन के हो, हाम्रो चाहिँ डाइमेन्सनमा गएर पनि फेरि एकचोटि हामीले चाहिँ युनिट्स मिलाउनु पर्ने हुन्छ। एउटा भनेको चाहिँ तपाईँले कमान्ड बारमा गएर युनिट्स मिलाउने, अर्को भनेको चाहिँ हामी डी एन्टर गर्छौँ। डी एन्टर भनेको चाहिँ हाम्रो डाइमेन्सन स्टाइल म्यानेजरको डायलग बक्स ल्याउनको लागि गर्ने हो। त्यसै गरी हामीले डी एन्टर गरेपछि यहाँ मोडिफाई बटन देख्नुहुन्छ तपाईँले है। मोडिफाई बटनलाई क्लिक गर्नु। अब मोडिफाई बटनलाई क्लिक गरेपछि तपाईँले यहाँ टेक्स्ट, लाइन, सिम्बल, टेक्स्टहरू, फिटहरू, प्राइमेरी युनिट्सहरू, अल्टरनेट युनिट्स, टलरेन्सेसहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ केमा जाने, प्राइमेरी युनिट्समा जाने र अघि हामीले जसरी डेसिमललाई आर्किटेक्चरलमा गरेको थियौँ त्यसै गरी हामी आर्किटेक्चरलमा लान्छौँ होइन।
म्याम, यो प्रिसिजन भनेको चाहिँ के हो खास?
प्रिसिजन भनेको तपाईँको कस्तो हुन्छ भने चाहिँ होइन, तपाईँले इन्चेसमा भन्दा म तपाईँलाई एमएमकोमा तपाईँलाई सिकाउँछु है त, किनभने इन्चेस भन्दा तपाईँ एमएमकोमा त्यो हुन्छ होइन, तपाईँलाई कम्फर्टेबल हुन्छ। अनि तपाईँको फिट भनेको इन्चेस भनेको त्यस्तै नै हो। कस्तो भन्दाखेरि चाहिँ तपाईँको सपोज 1000.236 आयो होइन, तपाईँको 0.236 भनेको तपाईँको के भयो, त्यो लाइनको प्रिसिजन भयो नि होइन। 0.36 भनेको प्रिसिजन। अब तपाईँले त्यहीलाई चाहिँ होइन, तपाईँले 0.0 मात्र गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, 0.3 मात्र आउँछ कि, बुझ्नुभयो?
हजुर हजुर।
त्यो भनेको तपाईँको लाइनको प्रिसिजन होइन। फिट एन्ड इन्चेसमा पनि त्यही हो, तपाईँको 2 फिट 6 इन्चेसको लागि 2 फिट 6, अझ त्यसमा कस्तो हुन्छ फ्रेक्सनमा आउने हुन्छ कि तपाईँको होइन, 6 इन्चेसको पनि फ्रेक्सनमा आउनेलाई चाहिँ त्यसलाई प्रिसिजन भन्छ कि। अब तपाईँलाई मैले एमएममा किन सिकाएको भन्दाखेरि चाहिँ तपाईँहरू फेमिलियर हुन्छ, जुन पनि क्यालकुलेटरमा तपाईँले दबाउँदाखेरि तपाईँको जुन डिभिजन गर्यो सपोज होइन, तपाईँको यसमा देखाउँछु है त म। सपोज तपाईँले 25 डिभाइडेड बाई 2 गर्दाखेरि तपाईँको 12.5 आयो नि, जुन यो 0.5 आएको भनेको तपाईँको प्रिसिजन होइन। तपाईँले अब 0.0 पनि नराख्ने भन्यो भने चाहिँ तपाईँको चाहिँ 12 मात्र देखाउने, त्यस्तोलाई चाहिँ 0.5लाई चाहिँ हामी प्रिसिजन भन्छौँ कि। अब त्यसै गरी 12.006 आयो भने 0.006 चाहिँ त्यो लाइनको तपाईँको प्रिसिजन हुन्छ होइन। अनि तपाईँले चाहिँ प्रिसिजनलाई चाहिँ 0.000 नगर्ने, 0.0 मात्र गर्ने भन्यो भने पनि तपाईँको 12.0 आउँछ कि। त्यस्तोलाई चाहिँ हामी प्रिसिजन भन्छौँ है।
हजुर।
बुझ्नुभयो?
हजुर।
हजुर। ल, त्यसो भए चाहिँ हामी चाहिँ यति भयौँ होइन। अब हामी ओके गऱ्यौँ, ओके गरेर सेट करेन्ट गऱ्यौँ होइन, सेट करेन्ट गरेर क्लोज गऱ्यौँ। अब हामी 2 फिट गऱ्यौँ होइन। अब 2 फिट गर्दाखेरि तपाईँले होइन जुम गरेर तपाईँले एकचोटि डाइमेन्सन मेजर गर्नु त तपाईँको के आयो, अब चाहिँ ठ्याक्कै 2 फिटमा आयो। तर प्रब्लम यसमा के भयो, तपाईँको चाहिँ डाइमेन्सन साइज चाहिँ एकदमै सानो आयो। मैले अघि नै मिलाउन सक्थेँ, मैले अघि नै नमिलाएको रिजनै यही हो, किनभने तपाईँहरूलाई होइन अहिले र पछिको चाहिँ तपाईँले यो साइजको हुन्छ नि, डाइमेन्सनको साइज चाहिँ तपाईँलाई पछि चाहिँ ए यस्तो पनि हुँदो रहेछ भनेर थाहा पाउनुको लागि चाहिँ मैले यो नमिलाएको होइन। अब यसलाई चाहिँ कसरी मिलाउने म त्यो भन्छु है। तपाईँको चाहिँ अघिकै जस्तै सेम डी एन्टर गर्नु है। डी एन्टर गरिसक्दाखेरि मोडिफाइडमा गएर तपाईँ यहाँ टेक्स्ट देख्न सक्नुहुन्छ, टेक्स्टमा क्लिक गर्नु अनि टेक्स्ट हाइट देख्न सक्नुहुन्छ होइन। तपाईँ चाहिँ अब सपोज 1 फिट गर्नु है, डिफ्रेन्स तपाईँ हेर्नु है त। 1 फिट गर्दा सेट करेन्ट गर्नु, तपाईँको चाहिँ के भयो, 2 फिट चाहिँ एकदम ठुलो गरी आयो होइन। अब फेरि तपाईँले यसलाई चाहिँ सानो पार्नु पर्यो होइन। यसलाई मोडिफाई गरेर हामी कति गऱ्यौँ, 1 इन्चमा गऱ्यो भने म तपाईँहरूलाई चाहिँ यो चाहिँ डेमो देखाइरह है कस्तो हुन्छ यो भनेर चाहिँ। ल हेर्नु त, तपाईँको चाहिँ टेक्स्टको साइज त्यसरी मिलाउने हो है। तपाईँहरू पनि एकचोटि ट्राई गरौँ त।
ट्राई गर्दै हुनुहुन्छ? तपाईँ चाहिँ होइन, मैले क्वेसन गर्दाखेरि चाहिँ सक्नुहुन्छ भने चाहिँ तपाईँले रिप्लाई गर्दा राम्रो हुन्छ, किनभने चाहिँ तपाईँहरूले बुझिरहेको छ कि छैन होइन। किनभने अनलाइन भएपछि त म मात्र बोल्ने हुन्छ, हजुरहरू मात्र सुन्ने मात्र हुन्छ होइन। कहिलेकाहीँ म एक्लै बोलेर तपाईँहरूले नबुझिरहेको हो किन जस्तो पनि लाग्ने हुन्छ। त्यसरी मैले क्वेसन गर्दाखेरि चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ रेस्पोन्स चाहिँ गरिदिनु है।
ओके।
ल, तपाईँहरूको यसको 2 फिटसम्म तपाईँहरूले यतिसम्म आयो है गर्न?
आयो म्याम।
ल, अब त्यसै गरी होइन, अब म तपाईँहरूले के सिकाउँछु त भन्दाखेरि चाहिँ तपाईँहरूले रास्टरको नाम सुन्नुभएको छ?
सुने छैन म्याम।
रास्टर भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि एउटा ड्रइङ होइन, तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा हो है, यो एकदमै इम्पोर्टेन्ट हो है।
ट्रेस नक्सा ल्याउने, इन्सर्ट गर्ने हो।
हजुर, ट्रेस नक्सा ल्याएर त्यसलाई कसरी ट्रेस गर्ने। सपोज है, तपाईँले त बुझ्नुभयो, अरूहरूले पनि है, थाहा नभएकोहरूलाई चाहिँ तपाईँ चाहिँ कस्तो हुन्छ, यो त एउटा ऱ्यान्डम ड्रइङ भयो होइन, एउटा ऱ्यान्डम ड्रइङ भयो। अब यसलाई चाहिँ हामीले चाहिँ होइन, कहिलेकाहीँ चाहिँ तपाईँले ब्लु प्रिन्टहरू तपाईँहरूले देख्नु भएको छ है, ब्लु प्रिन्टहरू?
हजुर।
हजुर, त्यो ब्लु प्रिन्टलाई चाहिँ तपाईँले होइन क्याडमा ल्याएर त्यसलाई चाहिँ हाम्रो क्याड फाइलमा कसरी कन्भर्ट गर्ने त होइन, त्यो त्यसमा कसरी गर्ने भनेर म त्यो पनि सिकाउँछु एक दिन होइन। तर म आज चाहिँ के हो त्यो भनेर भन्छु है। रास्टर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि एउटा यस्तो ब्लु प्रिन्टको फाइल चाहिँ पेपर पाउनु भयो भने चाहिँ त्यो तपाईँले स्क्यान गरेर चाहिँ तपाईँको एउटा कुनै पनि लोकेसनमा चाहिँ तपाईँको कम्प्युटरमा सेभ गर्नुहुन्छ होइन। त्यही इमेज अब त्यो हामीले स्क्यान गरेर सेभ गरेको के भयो, त्यो एउटा इमेज भयो होइन। त्यो इमेजलाई चाहिँ हामीले के गर्छौँ, हामीले चाहिँ इम्पोर्ट गरेर क्याडमा चाहिँ त्यसको माथि चाहिँ लाइन ड्र गर्छौँ होइन। यिनीहरूको माथि म अहिले त्यो यो सिम्पल एउटा म गरेर देखाउँछु, यिनीहरूको माथि लाइन ड्र गर्छौँ। अब लाइन ड्र गरिसकेपछि चाहिँ अब हाम्रो त ब्लु प्रिन्टमा त हाम्रो स्केल मेन्सन गरेको हुन्छ, 1:1500 कति कति स्केल मेन्सन गरेको हुन्छ होइन। अब कुनै पनि एउटा पर्टिकुलर लाइन थाहा भयो भने चाहिँ हामीले त्यो जग्गाको चाहिँ पुरै एरिया नै निकाल्न सक्छौँ होइन, स्केलिङ गरेर। त्यो कसरी गर्ने पनि म सिकाउँछु, इजी स्टेप छ है, तपाईँहरू बिस्तारै सिक्दै जानुहुन्छ। तर त्यो एउटा रास्टर पनि गर्न मिल्छ भनेर चाहिँ तपाईँहरूले बुझिराख्नु है। हामी त्यो एउटा क्लासमा सिक्छौँ। अहिलेको लागि चाहिँ हामी रास्टर गर्दैनौँ। अहिले हामी मात्र के गर्छौँ, एउटा फोटोलाई इन्सर्ट गर्छौँ होइन। किन इन्सर्ट गरेको म त्यो पनि भन्छु है। पहिला चाहिँ इन्सर्ट गर्नुको लागि तपाईँले के देख्नुभएको हुन्छ त्यहाँ, रेफरेन्स गर्ने कि रास्टर इमेज गर्ने कि होइन, तपाईँले फोटो गर्ने कि होइन। अब रास्टरलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कुन चाहिँ एउटा फोटो होइन, सपोज यो फोटो ओपन गर्छु है म, यो फोटो ओपन गरेँ होइन, तपाईँले यो फोटो देख्नुभयो होइन। यो फोटोको माथि माथि आउटलाइनमा चाहिँ म के गर्छु, लाइन तान्छु होइन। यो फोटोको माथि माथि चाहिँ सपोज म यो लाइन तान्छु, यसलाई चाहिँ हामी रास्टर इमेज भन्छौँ होइन। यो लाइन तान्यौँ, अब मैले यो मुभ गरेर यता ल्याएँ, यसलाई चाहिँ हामी के भन्छौँ, रास्टर इमेज भन्छौँ होइन। अब हामी यो रास्टर इमेज हामी सिक्छौँ है। तर अहिले मैले यो फोटो किन इम्पोर्ट गरेको त हामीले क्याडमा भनेको चाहिँ किन भन्दाखेरि चाहिँ हामीले यो जुन डाइमेन्सन 45 feet 38 feet 6 inch, यो डाइमेन्सन चाहिँ टाइम एन्ड अगेन पेपरमा हेर्न नपरोस्, हाम्रो स्क्रिनमा आइराखोस् र हामीले यहीँबाट होइन साइड बाई साइड चाहिँ हामी के गर्न सकौँ, यो फोटो हेरेर जुम मात्र गरेर यो लाइन मात्र तान्न सकोस् भनेर चाहिँ मैले इम्पोर्ट गरेको हो, बुझ्नुभयो? जस्ट हाम्रो रेफरेन्सको लागि इम्पोर्ट गरेको, रास्टरको लागि गरेको होइन अहिले होइन। रास्टरको लागि पनि सिकाउँछु, तर अहिले चाहिँ हामी मात्र के गरेको, यो फोटो चाहिँ रेफरेन्सको लागि, यो डाइमेन्सनहरू रेफरेन्स हेर्नको लागि मात्र मैले इम्पोर्ट गरेको है। तपाईँहरूलाई पनि म सँगसँगै इम्पोर्ट गराउँछु, यो फाइल तपाईँहरूलाई सेन्डै गर्छु म होइन। भोलिदेखि चाहिँ यिनीहरू सबै नै हामी के गर्छौँ, आज टाइम पनि सकिन लागिसक्यो, आज चाहिँ हामी भोलि के गर्छौँ भनेर चाहिँ क्लियर भएर चाहिँ हामी भोलि ठ्याक्कै हाम्रो 6:30देखि चाहिँ यो स्टार्ट गरेर साइट प्लान अनि प्लस हामी चाहिँ के गर्छौँ, फ्लोर प्लानको चाहिँ हामी टच गर्छौँ है त। अब हामी भोलि के गर्छौँ भनेर म सिकाउँछु है त। तपाईँ एकदम केयरफुल भएर हेर्नु है। तपाईँहरू अहिले अलिकति सिक्नुभयो भने भोलि अझै बढी सिक्नुहुन्छ होइन। त्यसरी अब हामी के गर्नु लाग्छौँ, यो फोटो इम्पोर्ट गरेर चाहिँ हाम्रो 45 फिट 33 यिनीहरू कति छ भनेर हामीले यताबाट भिजिबल भयो। अब सपोज मैले यहाँ ड्र गरिराखेन 45 फिटको, यो यसरी गर्ने, कसरी गर्ने म त्यो पनि सिकाउँछु है। 45 फिटको ड्र गर्दाखेरि कस्तो भयो, हाम्रो जुम आउट गर्दाखेरि चाहिँ यो पनि जुम आउट भयो होइन। अब कि साइड बाई साइड हेर्नुको लागि चाहिँ हामी के गर्छौँ, यो सबै नेभिगेसनहरू है। साइड बाई साइड हेर्दाखेरि चाहिँ हामी भ्यूमा जान्छौँ, भ्यू कन्फिगुरेसन भनेर हुन्छ, टु भर्टिकल छ होइन, यसमा भर्टिकल छ होइन। तपाईँ एउटा स्क्रिन यहाँ राख्न सक्नुहुन्छ अनि अर्को स्क्रिन चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। अब तपाईँले यो जति जुम इन जुम आउट गरे पनि यो चाहिँ कन्सटेन्टै रहिरहन्छ है। अब त्यस्तो भयो भने चाहिँ तपाईँ यो स्क्रिनमा मात्र काम गर्ने होइन, यो स्क्रिन चाहिँ तपाईँको रहिरहन्छ है त। बुझ्नुभयो? कसैलाई के प्रब्लम छ?
बुझ्यो म्याम।
है, त्यो भनेको चाहिँ तपाईँको के हो, भ्यू पोर्ट गरेको भन्छ है। तपाईँहरूले युज गर्नुभएको छ क्याड चलाउनेहरूले पहिला भ्यू पोर्ट दुईटा गरेर भ्यू पोर्ट गर्ने
छ म्याम।
है, गर्नुभएको छ है। त्यो एउटा एकदमै त नगर्नेहरूको लागि चाहिँ एकदमै चाहिने चिज हो है। त्यो एउटा चाहिँ गर्नु है, क्याडमा एकदम बेसिक चिज हो यो। ल, एउटा कुरा त्यो भएन। अब अर्को कुरा हामीले इम्पोर्ट गरिसकेपछि के गर्छौँ, हामी चाहिँ साइट प्लान बनाउँछौँ होइन। अघिकै जस्तै हामी इन्सर्ट एकचोटि फेरि गरौँ, ओपन गरेर ओके हाम्रो गरौँ होइन। अब यति गरिसकेपछि चाहिँ हामी अब यो साइड चाहिँ यो बाङ्गो छ, यो टिङ्गो छ, कहाँबाट स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ जहिले पनि साइट बनाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ फर्स्टमा जुन चाहिँ लाइन स्ट्रेट पर्पेन्डिकुलर स्ट्रेट छ त्यो लाइनलाई चाहिँ तपाईँले ठ्याक्कै समात्नुपर्छ है। अब सपोज यो 41 फिट छ भने चाहिँ तपाईँ पनि यहाँबाट 41 फिट लिने, 41 फिट लिएँ होइन त मैले सपोज। अब क्रस चेक गर्नको लागि डिएल भनेर अप्सन छ है। तपाईँको 41 फिट छ कि छैन? 41 फिट छ होइन। यो डाइमेन्सन फेरि मिलाउन पछि हामी ल 41 फिट छ। अब हामी त्यसै गरी यो चाहिँ तपाईँको डाइमेन्सनको लाइन हो होइन। अब त्यसै गरी हामीलाई चाहिँ ट्रायङ्गल ट्रायङ्गलमा हामी एरिया बनाउँछौँ होइन। जहिले triangle triangle triangulation law use गरेर हामी एरिया बनाउँछौँ। अब हामीसँग बेस भइसकेपछि हामीसँग के छ यहाँ 33 फिट 9 इन्च छ होइन। हामी सर्कल एउटा बनाउँछौँ। सर्कल बनाउनुको लागि कमान्ड के हो, सी भन्ने हुन्छ होइन। सी गरौँ अनि हामी के गर्छौँ, 33 फिट 9 इन्च गर्छौँ। यो हाम्रो सर्कल भयो। अब यसमा चाहिँ हाम्रो यो पोइन्ट चाहिँ कता हो भनेर हामी अहिलेसम्म थाहा हुँदैन। जबसम्म कबसम्म थाहा हुन्छ हुँदैन भन्दाखेरि चाहिँ हामी चाहिँ यो यहाँबाट पनि एउटा सर्कल बनाउँछौँ, 52 फिट 55 फिट 2 इन्चको सर्कल बनाउँछौँ, जहाँ इन्टरसेक्ट हुन्छ यो पोइन्ट त्यो हो भनेर हामी बुझ्छौँ है। फर इक्जाम्पल हेर्नु है तपाईँहरू, भोलि फेरि यही रिपिट गर्ने हो है। तपाईँ हेर्नु है, सिम्पल एउटा तपाईँ कसरी जान्छौँ त हामी अगाडि भनेर मात्रै देखाइरहेको हो है मैले। ल, तपाईँले यो देख्नु सक्नुभयो, यो जुन पोइन्ट छ यो हाम्रो इन्टरसेक्सन पोइन्टमा चाहिँ हामी यसरी जोडिदिन्छौँ है। अब जोडिसकेपछि हामीलाई चाहिँ यो चाहिँ डायगोनल जस्तै चाहिँदैन अहिले, त्यही पनि हामी यो लाइन चाहिँ किन राख्छौँ, किनभने हामी जहिले ट्राइङ्गुलेसन ल अनुसार जान्छौँ होइन। अब यो र यो सर्कल हटाइदिउँ। अब त्यसै गरी हामीलाई यो पोइन्ट चाहियो होइन। यो पोइन्ट गर्नको लागि पनि सेम प्रोसिजर, हामीसँग यो पोइन्ट छ, यो पोइन्ट छ है। हामीले चाहिँ सर्कल बनाएर हामी 38 फिट 6 इन्चको गर्छौँ। त्यसै गरी हामी यहाँबाट 45 फिटको गर्छौँ अनि हामी ठ्याक्कै यो र यो पोइन्टलाई जोडिदिन्छौँ होइन। यो र यो पोइन्टलाई जोडिदिइसकेपछि तपाईँको के भयो, साइट चाहिँ हाम्रो रेडी हुन्छ होइन। यसरी हाम्रो साइट रेडी हुन्छ होइन। अब साइट रेडी भइसकेपछि जुन यो हाम्रो तलको रोड छ त्यो रोडलाई चाहिँ हामी स्ट्रेट बनाउँछौँ होइन। रोडलाई स्ट्रेट बनाइसकेपछि चाहिँ अब कति फिटको रोड हो यो, त्यही अकर्डिङली हामी सपोज 14 फिट भए 14 फिटको अकर्डिङली गर्छौँ र हामी कतासम्म रोड जान्छ थाहा हुँदैन, त्यसैले हामी के गर्छौँ, जस्ट एउटा ब्रेक लाइन दिन्छौँ। यो ब्रेक लाइन पनि यसरी नगरेर अर्को पनि वे हुन्छ, म त्यो पनि सिकाउँछु है। ल, हामी भोलि चाहिँ क्लासको फर्स्ट हाफ एन आवरमा हामी यतिसम्म गर्न भ्याउँछौँ है। अब यतिसम्म गर्न, सरी यो सेभ त पछि गरौँला, यतिसम्म गर्न भ्याउँछौँ। अनि यतिसम्म गर्न भ्याइसकेपछि हाम्रो यो वरिपरिको डाइमेन्सन राख्ने पनि सजिलो प्रोसिजर छ, त्यो डाइमेन्सन पनि राख्छौँ। र तपाईँहरूलाई म एउटा सानो अघिको प्रेजेन्टेसनमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन है, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, यसमा जुम गर्छु भन्नु है।
यसमा यो डाइमेन्सन तपाईँहरूले देख्नुहुन्छ है। यो डाइमेन्सन हेर्नु, एउटा चाहिँ 20 फिट 7 इन्चेसको छ, यतातिर चाहिँ कतिको छ हाम्रो टोटल डाइमेन्सन पनि दिएको छ। यो 20 फिट र 3 फिट 6 भनेको चाहिँ तपाईँको बिल्डिङको होइन, हाम्रो side to building, building to अर्को बिल्डिङको another edge and another edge to फेरि अर्को बिल्डिङको एजसम्म गरेको। अनि यो चाहिँ ओभरअलको होइन। ओभरअलमा तपाईँले के देख्न सक्नुहुन्छ, एउटा भनेको 33 फिट 9 इन्चको देख्न सक्नुहुन्छ, अर्को भनेको चाहिँ यो मेट्रिकमा एमएममा देख्न सक्नुहुन्छ होइन, एमएमको ड्रइङ। यो दुइटै डाइमेन्सन निकाल्न चाहिँ के गर्ने हो त भनेर पनि हामी भोलिको क्लासमा सिक्छौँ होइन त। ल, आजको क्लासमा चाहिँ हामीले होइन अब अलमोस्ट हाम्रो 8 ओ क्लक हुन लागिसकेको छ होइन। आजको क्लासमा चाहिँ हामीले के के सिक्यौँ त होइन, छोटो क्लास थियो, डेमो क्लासले अलिकति हाम्रो है क्लास लिइदियो, तर पनि हामीले सिक्न त सिक्यौँ होइन। हामीले के के सिक्यौँ त भन्दाखेरि चाहिँ होइन, फर्स्टमा त हाम्रो क्याड ओपनिङ तपाईँहरूलाई कसरी ओपन गर्ने आइ नै हाल्छ होइन। अनि नम्बर 2 भनेको चाहिँ क्याड ओपन गरिसकेपछि चाहिँ हामीले युनिट्स कसरी सेट गर्ने सिक्यौँ। कसरी गर्ने रहेछ, हामीले जस्ट कमान्ड बारमा गएर युनिट्स टाइप गर्छौँ है। यो छोटो रिभिजन दिँदैछु है म। हाम्रो यो यता कमान्डमा गएर हाम्रो युनिट्स टाइप गर्छौँ। युनिट्स टाइप गरेपछि तपाईँले आर्किटेक्चरल गर्ने कि इन्जिनियरिङ गर्ने त्यसमा गर्ने, हामीले अहिले आर्किटेक्चरमा गरिरहेको हुनाले आर्किटेक्चरलमा गर्ने। अब त्यति गरिसकेपछि पनि तपाईँको डाइमेन्सन चाहिँ फिट एन्ड इन्चेसमा नआए चाहिँ हामी राइट क्लिक गरेर चाहिँ हामी डी त्यसमा डाइमेन्सन भनेर हुन्छ अथवा डी एन्टर गरेर चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ, हामीले चाहिँ डाइमेन्सनलाई चेन्ज गर्न सक्नुहुन्छ र त्यसै गरी डाइमेन्सनको साइजलाई पनि चेन्ज गर्न सक्छौँ होइन। त्यो तिनवटा पोइन्ट हामीले त्यहाँ सिक्यौँ। अरू भनेको हामीले के सिक्यौँ, एउटा सिम्पल म्युनिसिपल ड्रइङको फर्मेटमा के के हुनुपर्छ होइन। एउटा सिम्पल म्युनिसिपल ड्रइङको फर्मेटमा साइट प्लानदेखि लिएर floor plans, elevations, opening schedule, location map हुनु नै पर्छ। अनि त्यसै गरी हाम्रो यो फर्मेट होइन, यो फर्मेट भनेको नेम प्लेटको फर्मेट हो। तिनीहरू सबै कसरी गर्ने तिनीहरू सबै हामीले अलि डिस्कस गऱ्यौँ। त्यसै गरी हामीले अर्को के डिस्कस गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो एउटा साइट प्लानमा हुनुपर्ने कुराहरू होइन, एउटा चाहिँ हाम्रो ग्रिनरी हुनुपर्ने, प्रपोज बिल्डिङलाई कसरी डिनोट गरेर देखाउने, हाम्रो बाल्कनिजहरू राख्नुपर्ने, सेप्टिक ट्याङ्कहरू राख्नुपर्ने, हाम्रो यो लोकेसन हाम्रो डाइमेन्सन्सहरू कता कता मेन्सन गर्नुपर्ने, सेटब्याकहरू कति कति कहाँ कहाँ राख्नुपर्ने हामीले एकदम ब्रिफली डिस्कस गऱ्यौँ। हामी फेरि बनाउँदाखेरि त्यो डिस्कस गर्छौँ नै है, अहिले चाहिँ हामीले त्यतिसम्म डिस्कस गऱ्यौँ होइन। अनि त्यसै गरी हाम्रो चाहिँ रोड लाइनहरू सेन्टर लाइन दिनुपर्छ अनि रोड लाइनको विथहरू मेन्सन गर्नुपर्छ। यसमा चाहिँ आरओडब्ल्यू, यो ड्रइङ बनाएको बेलासम्म आरओडब्ल्यू गर्नु पर्दैन थियो, अहिले आरओडब्ल्यू पनि गर्नुपर्छ होइन। त्यसैले हाम्रो चाहिँ यतिसम्म गर्नुपर्छ भनेर चाहिँ हामीले आजको क्लासमा एकदम ब्रिफली डिस्कस गऱ्यौँ। अब मैले अघि तपाईँहरूसँग इन्ट्रोडक्सन लिँदासम्म चाहिँ अब तपाईँहरूले चाहिँ बेसिक आउनेहरू टन्नै हुनुहुन्छ होइन, अनि बेसिक न पनि अलि युज नगर्नु भएकोहरू चाहिँ एक दुईजना हुनुहुन्थ्यो। भोलि तपाईँहरूको लागि एकदमै क्रिटिकल क्लास हुन्छ होइन, म अलि तपाईँहरूलाई नै फोकस गरेर पढाउँछु र साथसाथै होइन क्याडहरू आएकोहरूलाई पनि कसरी ड्राफ्टिङ तपाईँको बेटर गर्न सक्ने हुन्छ त भनेर म त्यो पनि तपाईँहरूलाई चाहिँ सँगसँगै पढाउँछु। लेयरमा कसरी काम गर्ने पनि सिकाउँछु, लेयर कसरी बनाउने पनि भोलि सिकाउँछु है त म। ल, आजको क्लासमा कसैले केही क्वेसन्सहरू छ भए चाहिँ सोध्न सक्नुहुन्छ है। मन्जुजी, प्रतिमाजी, के क्वेसन छ?
म्याम, यो साइट प्लानमा चाहिँ स्केलिङहरू चाहिँ हामीले चाहिँ गर्ने कस्तो सेटिङ?
हजुर, स्केलिङहरू के भन्नुभयो?
स्केल चाहिँ 1:48 जस्तो गर्छ नि, एउटा चाहिँ गर्ने रुल चाहिँ।
हजुर हजुर, त्यो तपाईँको प्रिन्ट गर्दाखेरि स्केलिङ गर्नुपर्ने भन्नुभएको हो?
होइन होइन, म्युनिसिपल ड्रइङ गर्दा चाहिँ प्लान यति स्केलमा राख्नुपर्ने त्यो भन्नु।
हजुर, त्यो ए हजुर, त्यो प्लान कति स्केलमा राख्नु, 1:100मा राख्ने हुन्छ होइन। त्यो स्केलिङ राख्ने पनि तपाईँको यस्तो हुन्छ, तपाईँको चाहिँ होइन त्यो नर्मल स्केलमै राख्ने हुन्छ कि हामीले चाहिँ त्यो होइन त्यो नर्मल स्केलमा राख्ने नै हुन्छ। जति तपाईँको यो ड्रइङहरू हुन्छ नि, हामीले चाहिँ कसरी पढ्छौँ भने दुईवटा तरिका हुन्छ। एउटा चाहिँ तपाईँको भ्यू पोर्ट बनाउँदै स्केलिङ गर्नुपर्ने हुन्छ होइन, एउटै स्केलको गर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँले नेम प्लेटै स्ट्यान्डर्ड बनाएर तपाईँले जतिको ड्रइङ गर्नुभएको छ नि, यो सपोज 41 फिटकै छ भए 41 फिटको 1:100को स्केलमा गर्नुपर्ने हुन्छ त्यो। बुझ्नुभयो मन्जुजी?
हजुर, बुझेँ।
हजुर, अनि प्रतिमाजी, हजुरको के क्वेसन छ? हेलो प्रतिमाजी।
हजुर।
के क्वेसन छ हजुरको आजको क्लासमा?
छैन म्याम।
छैन है। ल, भोलिको क्लासमा चाहिँ हामी कन्टिन्यू गरौँ है त। राजेश कुमारजीलाई के क्वेसन छ?
नो म्याम, छैन।
छैन है। अनि सन्देशजीलाई?
नो म्याम, छैन।
हजुर, अनि उत्सवजी?
मेरो पनि छैन म्याम।
छैन है। ल, केही क्वेसन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। अदरवाइज हाम्रो क्लास चाहिँ 8सम्म हुन्छ, 6:30 to 8। त्यसैले अब आजको क्लास चाहिँ म यतै एन्ड गर्छु होइन। भोलि चाहिँ ठ्याक्क 6:30को सार्पमा चाहिँ तपाईँहरू प्रेजेन्ट भइदिनु है।
ओके।
हुन्छ म्याम।
ल हस् त, ल म चाहिँ एन्ड गर्छु है त।
हुन्छ ma'am, bye.
Bye, good night.
Bye.
Good night.